नमस्कार अनि स्वागत अभिवादन छ आरपी सिर्जनको च्यानल वे टु सक्सेसमा। म आरपी सिर्जनको आज पनि आइसकेको छु एउटा अलग भिडियो लिएर, तर यो भिडियो केही दिन पहिला राख्नुपर्ने थियो। आज बिहान मात्रै मलाई आइडिया आयो कि यो चिज त हामीलाई चाहिन्छ, त्यही कारणले गर्दाखेरि पनि मैले दिउँसो सोचेँ आज यो भिडियो बनाउँछु, अहिले रेकर्ड गर्दैछु र केही छिनमा अपलोड पनि गर्दैछु। कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला, अन्तिमसम्म हेरेर कमेन्ट गर्नुहोला। मन पर्यो तपाईँहरूलाई पनि लाग्यो कि साँच्चै यो चिज अरूलाई पनि चाहिन्छ त्यस्तो लाग्यो भने सेयर पनि गर्नुहोला, लागेन भने ठिकै छ, लागेन भने कमेन्ट गरिदिनु होला, यस्तो भिडियोको फाइदा छैन अर्कोचोटिदेखि नहाल भनेर। कुरा चुनावसँग सम्बन्धित छ। अब 4 दिन बाँकी छ, तपाईँले भोलि हेर्नुहुन्छ होला, आज रात परिसक्यो, भोलिदेखि 3 दिन बाँकी हुन्छ। यो 3 दिनमा अझै पनि टाइम छ राम्रो मान्छे छान्ने। यो बेला चुनावको बेला धेरै मान्छेहरू पनि चिनिन्छ है। फेसबुकमा को काङ्ग्रेस हो, को एमाले हो, को साझा पार्टी हो या राप्रपा जुनसुकै होस्, विवेकशील पार्टी होस्, माओवादी हो, जुनसुकै पार्टीको होस्, को मान्छे कुन पार्टीको भन्ने लगभग चिनिन्छ। मेरो पृष्ठभूमि हेर्नुहुन्छ भने मैले अहिलेसम्म कुनै संस्थामा या राजनीतिक कुनै पनि संस्थामा संलग्न छैन र कुनै पार्टीको झन्डा पनि बोकिनँ, कुनै विद्यार्थी सङ्गठनसँग सम्बन्धित भएर कसैको परिचय पत्र पनि मैले लिइनँ र त्यो हिसाबले मात्रै पनि होइन, त्योभन्दा अर्को एउटा कुरा छ, धेरै मान्छेलाई लाग्न सक्छ मैले रेडियो मिरमिरेमा काम गरेको थिएँ। रेडियो मिरमिरे काठमाडौँमा लगभग 3 वर्ष मैले त्यहाँबाट प्रोग्राम चलाउँथेँ। त्यो प्रोग्राम चलाउने क्रममा धेरै साथीहरूलाई लाग्न सक्छ रेडियो मिरमिरे माओवादीसँग सम्बन्धित भए भएर पनि माओवादी होला भन्ने, तर कृपया त्यस्तो नठानिदिनु होला, किनभनेदेखि म क्रान्तिकारी सोच राख्ने मान्छे हुँ, तर सबै क्रान्तिकारीहरू माओवादी हुँदैन। क्रान्तिको मतलब हो सकारात्मक परिवर्तन। तपाईँ पनि सकारात्मक परिवर्तनमा विश्वास राख्नुहुन्छ भने तपाईँ पनि क्रान्तिकारी हो। मेरो थिङ्किङ, मेरो धारणा चाहिँ त्यस्तो हो। अहिले म 30 वर्षको भएँ, यो 30 वर्षको उमेरसम्म लगभग 6वटा कन्ट्री मैले घुमिसकेँ। युरोप गइया छैन, तर सुनिया छ युरोप कस्तो छ भन्ने। त्यो हिसाबले पनि देख्दा, भोग्दा, हेर्दा, समाजलाई बुझ्दै गर्दाखेरि हामीले गर्नुपर्ने केही कुराहरूमध्ये सबैभन्दा ठुलो कुरा हो राम्रो लिडर छान्न सक्नु। अब नजिकै गरेको चुनाव, भोलि पर्सि तपाईँहरूले भोट हाल्दै हुनुहुन्छ, त्यो चुनावमा तपाईँले कसलाई भोट हाल्नुहुन्छ त? प्रचार गर्नु एउटा कुरा हो, तर राम्रो मान्छे छान्नु अर्को कुरा हो। मैले केही पोइन्ट बनाएको छु यहाँनिर, पोइन्टलाई ध्यान दिएर सुन्नुहोस्। मेरो पर्सनल विचार हो, यो पर्सनल विचारमा सहभागी हुन चाहनुहुन्छ, साँच्चीकै तपाईँलाई राम्रो लाग्छ भने ठिक छ, लाग्दैन भने ठिक छ, के गर्न सकिँदैन नि होइन। 8 पोइन्टमा सबैभन्दा पहिलो पोइन्ट, कसरी छान्ने त? हाम्रोलाई होइन राम्रोलाई छानौँ, यो एउटा स्लोगन छ, तर राम्रो कसरी भन्ने, कुन हिसाबमा चाहिँ राम्रो भन्ने त? आफ्नो मान्छे सबैलाई राम्रो लाग्छ, तपाईँको अङ्कल, तपाईँको मामा, काका, चाचा, भान्जा, भान्जी जोसुकै होस् उठ्या छ भने त्यो त राम्रो हो तपाईँको लागि, तर समाजको लागि के साँच्चीकै राम्रो हो त भन्ने एउटा धारणा हुन्छ। र राम्रो कुन आधारमा भन्ने त, त्यो विषयमा मैले अलिकति 8वटा पोइन्ट बनाएको छु, यहाँलाई मैले त्यो प्रस्तुत गर्दैछु यो भिडियोमा। भावनामा नबग्नुहोस्, सबभन्दा पहिलो पोइन्ट हो, भावनामा नबग्नुहोस्। बिचरा यो मान्छेले यो पार्टीको लागि यति गर्यो या यस्तो गर्यो उस्तो गर्यो, त्यो चाहिँ नहेर्नुहोस्। धेरै यस्ता मान्छेहरू छन् जसले हो साँच्चीकै सङ्घर्ष गरे, समाजमा केही योगदान दिए, समाजले तिनीहरूलाई त्यो चिज दिनुपर्छ। तर यसको मतलब यो होइन कि तपाईँ त्यसलाई सबै आफ्नो जिम्मेवारी दिनुहोस्, सुम्पिदिनुहोस्, अहिले यतिसम्म दुःख गऱ्यो उहाँदेखि यहाँसम्म केही नलेज केही छैन, केही पनि छैन, दिनुहोस् या जिताउनुहोस्, त्यो भन्ने नसोच्नुहोस्। धेरै त्यस्ता साथीहरू हुनुहुन्छ होला, उहाँहरूलाई रिस उठिरहेको होला, उठ्नु स्वाभाविकै हो, जसले भोट दिने हो उहाँहरूलाई भने हो। सोच्नुहोस्, आफै विचार गर्नुहोस्, मूल्याङ्कन आफै गर्न सक्नुहुन्छ, कसले गर्न सक्छ। हामीलाई गर्ने मान्छे चाहियो हो। एउटा समय थियो, एउटा ठाउँ थियो, मान्छेहरूले धेरै सङ्घर्ष गरे एउटा पार्टीको लागि, धेरै रात दिन नभनिकन कतिले जेल खाए या जेसुकै, ती कुरा आफ्नो ठाउँमा छन्, तर अगाडि समाजलाई कसले लिएर जान सक्छ त, त्यो अर्को ठाउँमा छ। के त जेल खाने मान्छेले नै साँच्चीकै समाजलाई अगाडि लिएर जान सक्छ? के लाठी खाने मान्छेले नै साँच्चीकै समाजलाई अगाडि लिएर जान सक्छ त? यो एउटा कुरा हो। त्यसरी भावनामा नबग्नुहोस्। 2 नम्बर, जोसँग राम्रो भिजन छ, रोडम्याप छ र भिजन पूरा गर्नको लागि त्योसँग एउटा रिजन छ। जस्तै हेर्नुहोस्, हुनसक्छ कोही मान्छेसँग एउटा एकदम पीडित मान्छे छ, कोही जोसुकै हुनसक्छ, पीडित मान्छे छ, सरकारबाट पीडित मान्छे, त्यसले सोचिरहेको हुन्छ नि कि म नेता भएँ भने त यस्तो गर्थेँ उस्तो गर्थेँ, साँच्चीकै गर्न सक्ने एउटा क्षमता पनि छ। रोडम्याप मतलब मैले यो यो गरेर गर्छु, केपी ओलीले हावाबाट बिजुली ल्याउँछु या घर घरमा ग्यास ल्याउँछु भन्दाखेरि मजाक उडायो मान्छेले। म केपी ओलीको पक्षधर या अपक्षधर त्यस्तो भन्ने कुरा भनेर गर्न खोजे होइन, तर साँच्चीकै हावा ग्यास घरसम्म आउने कुरा सपना होइन, अरू कन्ट्रीहरूमा आइरहेको छ, तर नेपालमा चाहिँ त्यो ग्यास घरसम्म कसरी आउन सक्छ त? तिनले त्यो देखाउन सके भने, जो मान्छेले त्यो चिज देखाउन सक्छ त्यही मान्छेलाई विश्वास गर्नुहोस्। मैले काठमाडौँसम्म समुद्र ल्याउँछु भनेर कसैले तपाईँलाई भन्यो होला, भन्छ, भन्ला होला नि त गाउँमा, गाउँमा होइन नेताहरूले भनिराखेका हुन्छ। यो मात्रै होइन, धेरै कुराहरू छन्, धेरै उदाहरणमा नजाउँ। यो मान्छेले ऊ मान्छेले भन्यो भन्दाखेरि ती मान्छेको खण्डन या समर्थन गरे जस्तो हुन्छ, त्यो गर्न चाहन्न म। कसरी लिएर आउँछ या कसरी गर्दैछ त्यो काम, उसँग गर्नको लागि त्योसँग सम्बन्धित एक्सपिरियन्स के छ, त्योसँग सम्बन्धित के कुरा बुझ्या छ, एक्सपिरियन्स या बुझेको केही पनि छैन भने सिक्न कतिको खोज्ने मान्छे छ, त्यो चाहिँ हेर्नु। सबैभन्दा ठुलो कुरा एटिट्युड हो। एउटा नेता पनि राम्रो छान्नु, मान्छे राम्रो मान्छे छान्नु हाम्रो कर्तव्य हो। त्यसपछि मान्छेले आफै गर्छ, त्यसपछि हामीले केही गर्नै पर्दैन। एउटा टाइम हो मान्छे छानेर पठाउने, मान्छे छानेर पठाइसकेपछि हाम्रो काम सकियो, त्यसपछि त्यसैलाई विरोध गर्न नपरोस्, भोलि यस्तो सोच्न नपरोस् कि यार कस्तो मान्छेलाई जिताएर पठाएँ मैले भन्ने सोच। 3 नम्बर, अब हेर्नुहोस् विगत के त्यो मान्छेले आफ्नो ठाउँमा केही गरेको छ, विगतमा केही गरेको छ, मान्नुहोस् घर वरिपरि समाजमा या कोही मान्छेलाई त्यस्तो सहयोग गरेको छ बिना स्वार्थ, पैसा टन्न लिएर टन्न घर बनाएर होइन, बिना स्वार्थ केही सेवा सहयोग गरेको छ त्यसले, त्यस्तो भावना छ त्यो मान्छेभित्र, त्यो चाहिँ हेर्नुहोस्, त्यसपछि डिसाइड गर्न सकिन्छ कतिको डिसिप्लिन छ त्यो मान्छे। 4 नम्बरमा कतिको डिसिप्लिन छ र कतिको भलाद्मी छ, यो पनि एकदम हेर्नुपर्ने कुरा हो। कस्तो हुन्छ भन्नुहुन्छ भने नेताहरू के गर्छन्, मैले यसो गरेँ, मैले उसो गरेँ, फलानु पार्टीले यसो गर्यो, फलानु पार्टीले उसो गर्यो, अरूको गाली धेरै गर्ने, आफ्नो प्रशंसा धेरै गर्ने, आफूले नगरेको कुरा पनि आफूले चाहिँ गरेँ गरेँ, मैले गरेँ हो, मैले गरेँ हो, यो मेरो मैले गर्दा भयो, मेरो पालामा भयो, त्यसले आएर बिगाऱ्यो भन्ने। जसले राम्रो गरे हुन्छ त्यसलाई सबैले देखिरहेको हुन्छ। अहिलेको समाज, अहिलेका जनता, तपाईँ हामी त्यति बेवकुफ छैनौँ। हेर्नुहोस्, समाज धेरै अगाडि पुगिसक्यो, तर हाम्रो राजनीतिक जुन तरिका छ त्यो अझै पनि पछाडि छ, किनभने हामीले त्यही पछाडिकै टाइमबाट त्यही हिसाबले सोच्छौँ। त्यस्तो हो भने अमेरिकामा डोनाल्ड ट्रम्पले जित्ने नै थिएन, कसैले जित्छ भनेको थियो? थिएन। समाजले कहिले कसरी कोल्टे फेर्छ कसैलाई थाहा हुँदैन। त्यहाँका जनता चिच्याउँदैनन्, कराउँदैनन्, धेरै यो उर्लाँदै हिँड्दैनन्। हामी धेरै उर्लाँदै हिँड्छौँ, हामीलाई धेरै लाग्छ राजनीति। हामी मनमा नै सोचेर यसलाई यो चाहिँ राम्रो मान्छे, यसले चाहिँ के गर्छ, राम्रो मान्छे नराम्रो मान्छे, यसले चाहिँ के गर्छ है, भोलि गएर हाम्रो लागि, हाम्रो समाजको लागि, हाम्रो देशको लागि केही गर्छ है, यसलाई चाहिँ जिताउनुपर्छ भन्ने सोचेर तिनीहरूले भोट दिन्छन् मान्छेहरूले। हामीले पनि गर्नुपर्ने त्यस्तै नै हो। मान्छे त्यति बेवकुफ छैनन्, कसले कति गरेको छ, समाजको लागि को मान्छे ठिक छ, को मान्छे ठिक छैन भनेर राम्रोसँग सोध्छन्, सोच्न सक्ने क्षमता छ मान्छेसित। त्यो कारणले गर्दा फलानु पार्टी यो मान्छेले यस्तो गर्यो, यो मान्छे यो बेकारको मान्छे हो, यो पार्टी ए यो पार्टीले यस्तो यस्तो गरेको थियो, यस्तो यस्तो गरेको थियो। पार्टी भन्दा ठुलो मान्छे हो, मान्छेले गर्ने हो। त्यो पार्टीले के हो, सबै पार्टीका सिद्धान्त सबैका राम्रा छन्, तर मान्छे राम्रो भयो भने पो सिद्धान्त फलो गर्छ, मान्छे राम्रो छैन भने के सिद्धान्त? त्यसै व्यवस्थापनमा कतिको निखार छ। अब मेन चिज हेर्नुहोस्, यो मैले 5औं नम्बरको पोइन्ट भन्दैछु यहाँलाई, व्यवस्थापन, म्यानेजमेन्ट क्वालिटी कतिको छ त्यो मान्छेसित। एउटा नेता हुनको लागि धेरै चिज हुनुपर्छ, त्यो मध्ये म्यानेजमेन्ट क्वालिटी पनि एउटा क्वालिटी हो। कतिको म्यानेज गर्न सक्छ, समाजमा धेरै कुराहरूलाई मिलाएर अगाडि लानुपर्ने होला, त्यो चिजलाई कसरी व्यवस्थापन गर्न सक्छ त त्यो मान्छेले? त्यो व्यवस्थापनमा, त्यो म्यानेजमेन्ट क्वालिटीमा कतिको निखार छ मान्छे, त्यो कुरा पनि हेर्नुपर्ने हुन्छ। कतिको आर्थिक सम्पन्न छ, 6 नम्बरमा आर्थिक सम्पन्नता कतिको छ। अब दरिद्र छ या एकदम धनी छ, हेर्नुहोस् केही पनि छैन, साह्रै गरिब छ भने पनि सोच्नुपर्ने कुरा हुन्छ, र एकदम धनी छ भने पनि सोच्नुपर्ने कुरा हुन्छ। नर्मल्ली हामीले लिडर छान्दाखेरि त्यो तल्लो लेभलबाट स्ट्रगल गरेर, सङ्घर्ष गरेर, आफै आफै आफ्नै बलबुत्तोमा केही गरेर अलिकति माथिल्लो लेभल, मतलब सम्झनुहोस् तल्लो लेभलबाट मिडिल लेभलमा पुगेको मान्छेलाई हामीले छान्यौँ भने त्यो मान्छेले समाजमा केही गर्छ।
तर हामीले एकदमै मतलब तल्लो छ र तल्लै छ अहिलेसम्म, धेरै वर्ष पहिलादेखि अहिलेसम्म स्ट्याटस सेमको सेम छ, केही पनि छैन भने पनि त्यसलाई छानेर केही फाइदा छैन, त्यसमा भिजनै छैन। भोलि समाजलाई अगाडि लानुपर्छ। जो मान्छे आफू गरिब छ, आफै गरिबीमा बाँचिरहेछ, त्यसले दुनियाँलाई, समाजलाई कसरी धनी बनाउन सक्छ, समाजलाई कसरी सम्पन्न गराउन सक्छ? अबको समाज भनेको, अबको दुनियाँ भनेको, मान्छेले माओवादीले वाइफाई गाउँ गाउँमा ल्याउँछु भन्दा सबैले बेकार त्यसलाई एकदमै बिल्ला बनायो। त्यो उसको आफ्नो कुरा हो, हुनसक्छ ल्याउला नल्याउला त अर्कै कुरा हो नि, सपना त देख्न पाउनु पर्यो नि। र अर्को कुरा, अबको वर्ल्ड भनेको, अबको समाज भनेको, यहाँनिर फेरि माओवादीकै सपोर्ट लियो भन्ने कुरा होला, बिल्कुल त्यस्तो होइन। पार्टीको मैले कसैको केही पनि सपोर्ट गर्दिनँ, तर उसका विचारका कुराहरूलाई सपोर्ट गर्ने कुरा हो। अबको आवश्यकता के हो त, अबको जेनेरेसनले के चाहन्छ? हेर्नुहोस्, संसार एकदम सानो भइसक्यो, यत्रो सानो भइसक्यो, तर पनि हामीलाई अझै पनि के लाग्छ, इन्डियै टाढा छ जस्तो लाग्छ धेरै मान्छेहरूलाई। गाउँ गाउँमा इन्टरनेट भइदियो भने हेरेर मान्छेले यही भिडियो पनि हेर्न पाउनु, हेर्नलाई एउटा इन्टरनेट चाहिन्छ। इन्टरनेट नभइकन भिडियो हेर्न सकिँदैन। डाटाबाट हेऱ्यो भने डाटा धेरै खर्च हुन्छ, वाइफाई भयो भने त चाँडो पनि चल्छ र डाटा पनि खर्च हुँदैन, होइन? अबको आवश्यकता के हो, अब चाहिँ यसलाई कसरी लिएर जानुपर्छ, म एक लेभलबाट माथिल्लो लेभलमा कसरी जान सक्छु, मैले समाजलाई कसरी लिएर जान सक्छु भन्ने एउटा क्वालिटी सोच भएको मान्छे भयो भने उहाँलाई जिताउँदा राम्रो हो। र लोभी पनि हुनु भएन। लोभी, मेरै पेट भरौँ, मेरा आफन्तलाई लोभी, आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर हेर्ने भनेर यति त भनिराख्ने शब्दहरू हुन्। आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर यस्ता यस्ता शब्द म प्रयोग गर्न त्यति ठिक मान्दिनँ, तर लोभी मान्छेले पनि केही गर्दैन जिन्दगीमा गएर। धेरै लोभी हुन्छ नि फेरि, त्यस्तोले पनि केही गर्दैन, त्यसलाई पनि जिताएर केही फाइदा छैन, भोलि पछुताउनु पर्छ। पार्टी भक्त होइन र घमण्ड पनि छैन, त्यस्तो टाइपको मान्छे छान्दाखेरि धेरै राम्रो। पार्टी भक्त मतलब मेरो पार्टीको सिद्धान्तै हो, मेरो पार्टीले यसो भनेको छ, मेरो पार्टीले यो गर भनेको छ, मेरो पार्टी, मेरो पार्टी, मेरो पार्टी है, मेरो समाज, मेरा मान्छे, जुन क्षेत्रको तपाईँ हुनुहुन्छ, जुन क्षेत्र, त्यो क्षेत्रलाई मात्रै हेर्नुहोस्, त्योभन्दा अलिक ठुलो क्षेत्रमा गयो, अलिक ठुलो क्षेत्रलाई हेर्छ त्यो मान्छेले, त्यस्तो टाइपको मान्छे छान्नुहोस्। अहिले जुन ठाउँमा छ त्यो ठाउँ वरिपरिको मान्छेलाई एकदम धेरै ख्याल गर्छ भने त्यसले अलि ठुलो क्षेत्रमा बसे अलि ठुलो मान्छेलाई ख्याल गर्छ, अझै ठुलो क्षेत्रमा बसे अझै ठुलो क्षेत्रलाई ख्याल गर्छ। भोलि प्रधानमन्त्री भयो भने त्यो मान्छे देशलाई ख्याल गर्छ, अन्तर्राष्ट्रिय स्तरसम्म राम्रो सम्बन्ध राख्छ। त्यो केमा भर पर्छ? त्यो थिङ्किङमा भर पर्छ, सोचाइमा। सबैभन्दा ठुलो कुरा त्यो पनि हो। र घमण्डी पनि हुन भएन। मैले यो गरेँ, मैले जानेको छु, सबै कुरा मैले जाने, मलाई सब थाहा छ, यस्ता देश त मैले यो चलाइन्छु, त्यस्तो सोच भएका मान्छेहरू थाहा हुन्छ नि कुरा गर्दाखेरि। तपाईँलाई यो मान्छे कसरी थाहा पाउने, यो के हो यताउता यसो उसो भन्ने, यसो कुरा सुन्दा सुन्दै थाहा हुन्छ। एब्जर्भ गर्नुहोस् चिजलाई। हेर्नुहोस्, म विदेशमा छु, म जस्ता लाखौँ युवा, लाखौँ युवा विदेशमा छन्, पसिना बगाइरहेछन्, तर तिनीहरूको विदेशमा धेरैलाई यो पनि लाग्न सक्ला, यार विदेशमा बसेर धेरै ठुल्ठुला कुरा गरिरहेछ भनेर। ती मान्छेहरूले सुरुमै हेर्दा हेर्दै छोडिदेलान्, तिनीहरूलाई फेरि एकचोटि हेर्न भन्नुहोस् फुल भिडियो। विदेशमा हुने मान्छेलाई देशको झन् धेरै पिर लाग्छ। देश राम्रो भइदियो भने, देशमा विकास भइदियो भने, देशमै रोजगारीका अवसर जुट्दियो भने, देशमै बिजनेस राम्रोसँग गर्ने एउटा थलो बनिदियो भने विदेशमा आएर पसिना कसले बगाउँछ? यो जवानी कसले विदेशमा फाल्छ? आफ्नै देशमा गर्छ नि मान्छेले, गर्दैन। त्यो वातावरण सिर्जना कसले गर्छ? हाम्रो लिडरहरूले। लिडर कसले छान्छ? हामीहरूले। विदेशबाट भोट हाल्ने सिस्टम बनाउन सकिएन, त्यसैले हामीले हाल्न सकेनौँ। यति त गर्न सकिन्छ कि तपाईँहरूले यसो गर्नुहोस्, यसो गरिदिनु भयो भने राम्रा मान्छे छानिएला भनेर त्यो हिसाबले मैले भिडियो रेकर्ड गरेर आएको। त्यसपछि आठौँ नम्बरमा, यो अन्तिम नम्बर, जोसँग लिडरसिप क्वालिटी छ, सबैलाई अगाडि मिलाएर लिएर जान सक्ने र प्रलोभनमा पर्ने होइन। जस्तै अरू कसैले के भन्यो भने त्यसको पछि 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 भाग्ने, मलाई यो फाइदा हुन्छ, मलाई यो फाइदा हुन्छ भनेर अगाडि जाने त्यस्तो मान्छे होइन। जोसँग लिडरसिप क्वालिटी छ, सबैलाई मिलाएर लान सक्छ, भिजन छ, रोडम्याप छ, आफ्नो ठाउँमा केही गरेको छ, त्योभन्दा पहिला समाजको हितको लागि जेसुकै गरोस्, सानो चिज नै किन नगरोस्। हुनसक्छ तपाईँको घरमा, तपाईँको गाउँमा धारा लिएर आउनको लागि एउटा पुलको भूमिका नै किन निर्वाह नगरोस्। हुनसक्छ तपाईँको गाउँमा एनजिओ छ, एनजिओले धारा लिएर आउनु लाग्यो, त्यो एनजिओको नेतृत्व गरेर नै किन अगाडि बढेको मान्छे नहोस्। जोसुकै होस्, जो मान्छे धेरै स्वार्थी छैन, लोभी छैन, व्यक्तिगत चरित्र भन्छ त्यसलाई, व्यक्तिगत चरित्र त्यो पनि हेर्नु एकदमै जरुरी छ। राम्रो मान्छेलाई भोट जाओस्। हाम्रो समाजमा धेरै राम्रा मान्छेहरू पनि छन्, तर हुनसक्छ ती राम्रा मान्छेको चर्चा कम्ती छ, तर मान्छे साँच्चीकै राम्रा छन्। हुनसक्छ नराम्रा मान्छेको चर्चा धेरै छ, तर तिनीहरू खासमा राम्रा छैनन्, राजनीति गर्छन्। तर राजनीति मात्रै गरेर देश चल्दैन। देश चल्नलाई म्यानेजमेन्ट क्वालिटी चाहिन्छ, देश चल्नलाई राम्रो मान्छे चाहिन्छ, देश चल्नलाई भिजन चाहिन्छ, सबैलाई मिलाएर लिएर जान सक्ने क्वालिटी चाहिन्छ, लिडरसिप क्वालिटी चाहिन्छ, सबै चिज चाहिन्छन्। राजनीति आफ्नो ठाउँमा छ, कूटनीति आफ्नो ठाउँमा छ, ती मात्रै होइन, त्योभन्दा धेरै अलिकति माथि उठेको जो मान्छे छ त्यो मान्छेलाई यहाँले जिताउनु भयो भने धेरै राम्रो हुनेछ। आगामी दिनहरूमा फेरि सडकमा पुतला जलाउनु पर्ने छैन कसैका। आज हामी आज जिताएर पठाउँछौँ, आजको 2 वर्षपछि त्यही मान्छेका पुतला जलाउन थाल्छौँ, त्यही मान्छेको विरोध गर्न थाल्छौँ। अझै राम्रो मान्छे छानेर पठायौँ भने भोलि त्यसको हाम्रो गर्व गर्न सक्छौँ त्यो मान्छेप्रति। यहाँहरूलाई शुभकामना छ। म र सायद म जस्ता लाखौँ युवाहरू जो विदेशमा छन् र देश फर्किन चाहन्छन्, भोलि कुनै बेला आफ्नो देशको विकास भएको हेर्न चाहन्छन्, तिनै मान्छेहरूको लागि, तिनै मान्छेहरूको बाट, तिनै मान्छेहरूको एउटा सन्देश यहाँहरूसँग छोड्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्कार। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला,